म स्कुलमा आइसकेपछि मैले कागज देख्नुपर्ने ठाउँमा मैले चुरोटको बट्टाहरू यहाँ देखिरहेको छु। सरकारले दिन्छ, गर, यसको सदुपयोग गर भन्छ, तर यहाँ के हो यो सदुपयोग हो के हो आफै हेर्नुहोस् है। देख्न सक्नुहुन्छ कालिका आधारभूत माध्यमिक विद्यालय मष्टा 6 रिलु बझाङ कक्षा सलाई यो काँटीहरू देखिरहेको छु, चुरोटको ठेस्काहरू देखिरहेको छु। अरूबाट देखाउँछु भन्ने बित्तिकै मैले चुरोटको बट्टा भेटिहाल्नु पर्ने। ड्रम बाहिरबाट पानीको ड्रम हेर्ने कति फोहोर छ, ड्रम बाहिर प्लस्तर गराएको छ यहाँ। यो कहाँ कहाँका टेक्निक हो यार यो? मैले त तलबाट सोचिरहेको थिएँ यो ड्रम हो सोचिरहेको थिएँ, तर ड्रम भित्र हालेर बाहिरबाट प्लस्टर गराएको छ हेर्नु है। यो ग्राउन्डभरि मैले यो के हो आफै चिन्नुहोस् भनिराख्नु परेन, तासहरू हो यो। अनि यहाँ धाराहरू छ। यहाँको सोलर प्यानल रहेछ, एउटा फुटालेर खतमै पारिसकेको रहेछ, एउटा फुटालेर यहीँ राखेको रहेछ, एउटा चाहिँ ठिकै रहेछ। के हो यसको नाम? ब्युटी अरेन्ज फ्लेभर ड्रिङ्क्स रहेछ, हार्ड ड्रिङ्क्स। यता म एकछिनमा आउँछु, पहिला यो भाइहरूले कहाँबाट छिर्दो रहेछ हेरौँ एकछिन। चुरोटको बट्टाहरू है कहाँबाट। म स्कुललाई पहिला सर यसो ग्राउन्डबाट देखाउँछु। ए भगवान्, ग्राउन्ड कहाँबाट आएको यहाँभित्र? यहाँभित्र कहाँनिरबाट आएको? खोइ देखाउ त, हिँड त, देखाउ त, खोइ कहाँनिरबाट हिँड त। यो स्कुलको नाम हो कालिका प्रावि माध्यमिक विद्यालय। यो रिलु गाउँ, यो वडा कार्यालय। त्यसपछि यो तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ कालिका प्रावि माध्यमिक विद्यालय पुरानो विद्यालय हो। यता त्यहाँ गेट छ, गेटबाट त मुखको मात्रै गेट हुन्छ, यताबाट बाटो रहेछ जाने। So I jump it. School है, स्कुल, त्यो स्कुलको त्यस्तो हालत रहेछ। म स्कुललाई पहिला सर यसो ग्राउन्डबाट देखाउँछु। ए भगवान्, ग्राउन्डबाट देखाउँछु भन्ने बित्तिकै मैले चुरोटको बट्टा भेटिहाल्नु पर्ने। पहिला रुक्नु, म देखाउँछु तपाईँहरूलाई। स्थानीय तहको सहकार्यमा निर्माण भएको सामूहिक हात धुने बालमैत्री धारा। यो धारा त छैन पानी, यो धारामा पनि छैन। यो धारामा चाहिँ अलिअलि चुहाउट पानी भइरहेको रहेछ। यहाँ घाँस उम्रिसकेको रहेछ, यस्तो घाँस। यो स्कुलको नाम हो कालिका प्रावि माध्यमिक विद्यालय। यहाँ सानो बच्चाहरू रहेछ यता, अनि यतापट्टि घरहरू छ। यतापट्टि यो देख्न सक्नुहुन्छ कालिका आधारभूत माध्यमिक विद्यालय मष्टा 6 रिलु बझाङ कक्षा बाल कक्षा रहेछ। यहाँ चाहिँ यहाँ रहेछ। स्कुलको ग्राउन्डभरि मैले यो के हो आफै चिन्नुहोस् भनिराख्नु परेन, तासहरू हो यो। अनि यहाँ धाराहरू छ, यहाँ धाराहरू, यहाँ के लेखाएको रहेछ पहिला हेरौँ। यहाँ कसले के टाँसेको रहेछ त्यही नै। नेपाल सरकार, अमेरिकी सरकार, कृषि विभाग, युएसएआइडी, संयुक्त राष्ट्र सङ्घ, विश्व खाद्य कार्यक्रम युएन युएफपी र एकीकृत विकास समाज नेपाल आइडिएस नेपालद्वारा स्थानीय तहको सहकार्यमा, फेरि स्थानीय तहको सहकार्यमा निर्माण भएको सामूहिक हात धुने बालमैत्री धारा। ओके, मेरो फोन अघि स्टोरेज फुल भएर सकिसकेको थियो। ओके, मैले देखाइरहेको थिएँ, यो बनाइदिएको रहेछ स्थानीय तह सरकार, धारा बनाएको छ। तर अहिले आउला पानी, किनकि अहिले पानीको सिजन हो। हिउँदमा पानी खान कतिको गाह्रो हुन्छ त्यो मलाई राम्रोसँग थाहा छ। अनि यहाँ ट्याङ्की रहेछ सायद, यहाँ पानी स्टोरेज भइरहेछ। यो धारा त छैन पानी, यो धारामा पनि छैन। यो धारामा चाहिँ अलिअलि चुहाउट पानी भइरहेको रहेछ। यहाँ घाँस उम्रिसकेको रहेछ, यस्तो घाँस। म थोरै भए पनि सफा गरिदिन्छु यार। यहाँको मान्छेले गर्दैन अब, यहाँ गुट्का खाएर यसरी फालेको छ होइन। यहाँ पनि बुझिसकेको छ, यो पानी जान्छ होला सायद एकछिनमा। यहाँ दुईवटा धारामा आउँदैन, यहाँ चुहाउट पानी भइरहेछ। टुटी पनि फ्री भएको जस्तो लाग्यो, होइन टुटी खुल्लै छ होला जस्तो लाग्यो। पानी खाएर कमसेकम धारा त बन्द गर्नु नि हौ मान्छेहरू है। एकछिन आएको। यहाँ बच्चाहरू आएर छ चम्चा। तिमीहरू किन आएको स्कुलमा? किन आएको स्कुलमा? हँ? अहिले स्कुल लाग्यो? हा, कहिलेदेखि लाग्ने हो? कहाँको स्कुल पढ्छ तिमीहरू? तिमी कुन स्कुल पढ्छ? परिमावि स्कुल हो। तिमी? तिमी द्वारी हो। अनि स्कुलमा कसले कहाँबाट छिर्यो खोइ देखाउ त तिमीहरू। कहाँबाट आएको यहाँभित्र? यहाँभित्र कहाँनिरबाट आएको खोइ देखाउ त, हिँड त, देखाउ त, खोइ कहाँनिरबाट हिँड त।
यो चाहिँ के हो यसको नाम? ब्युटी अरेन्ज फ्लेभर ड्रिङ्क्स रहेछ, हार्ड ड्रिङ्क्स। यता म एकछिनमा आउँछु, पहिला यो भाइहरूले कहाँबाट छिर्दो रहेछ हेरौँ एकछिन। चुरोटको बट्टाहरू है, कहाँबाट छिरेको? कहाँबाट छिरेको? यहाँबाट? ए, म आएकै ठाउँबाट आएको। ल तिमीहरू जाऊ, अब निस्क्यौ। स्कुल लागेपछि मात्र स्कुलमा आउने है।
यहाँ पनि आएको छन्।
कहाँ? ल म तिनीहरूलाई निकाल्छु, ल जाऊ तिमीहरू, जाऊ गइहाल तिमीहरू जाऊ है। अच्छा, अब यो स्कुल कार्यालय कोठा रहेछ। कार्यालय कोठाको यतापट्टि के गर्न आएको यहाँ? के गर्न आएको? कहाँ हो घर? रोकाबाट। कहाँको स्कुल पढ्छ?
मावि।
मावि। अनि कहाँदेखि छिरेको देखाउ त मलाई। कहाँदेखि आएको यहाँभित्र चाहिँ? कहाँ खोइ देखाउनु मलाई, हेर्नु त एकछिन देखाउनु। होइन होइन, अहिले स्कुल लाग्यो र? तिमी पढ्ने परेको मावि स्कुल हो? अनि यहाँ के गर्न आएको रे? मोबाइल चलाउन, डाटा चलाउन हो? कति कक्षामा पढ्छ? हँ?
7।
कति?
7।
नाम के हो भन्दैन? 7 कक्षामा पढ्छ होइन? अहिले स्कुल नलागेको टाइममा स्कुलमा छिर्ने होइन, बुझ्यो? जाऊ अब छिर्न पाउँदैन नि त। अब यहाँ अलिअलि ठुल्ठुलो बच्चाहरूलाई बोल्यो भने त मुखमा लागिहाल्छन् तिनीहरूले। मलाई यसमा गाली गर्छ त्यो बच्चाहरू। उम्रिन पाएको छैन तिन पात भने जस्तै यहाँ डाँडा बसेर नेट चलाउनु पर्ने रे। 7 कक्षामा हुँदा त पढ्ने हो नि, होइन र? यहाँ हेर्नु, यो यहाँको सोलर प्यानल रहेछ। एउटा फुटालेर खतमै पारिसकेको रहेछ, एउटा फुटालेर यहीँ राखेको रहेछ, एउटा चाहिँ ठिकै रहेछ है। यसको कनेक्सन के छ थाहा छैन। सोलरको हालत सरकारले दिन्छ गर, यसको सदुपयोग गर भन्छ, तर यहाँ के हो यो सदुपयोग हो के हो आफै हेर्नुहोस् है। अब एकचोटि म यसको भित्री रूप देखाउँ न। बाहिरबाट हेर्दाखेरि त राम्रै देखाएको थियो, ठिकै छ जस्तो लागेको थियो होइन। यता त अब सलाइको काँटीहरू देखिरहेको छु, चुरोटको ठेस्काहरू देखिरहेको छु। अनि त्यसपछि यो बट्टा मैले अघि देखाएको बट्टा भइहाल्यो होइन। यतातिर छिरौँ न, यता हेर्नुहोस् चुरोटको बट्टा, टोइलेट सोइलेट हग्ने मुत्ने ठाउँ। यहाँ हेर्नुहोस् लाइटरको टुक्राहरू, चुरोटको टुक्राहरू, यसरी हेर्नुहोस् है। यहाँ चुरोटको बट्टाहरू। ल हेर्नुहोस्, म स्कुलमा आइसकेपछि मैले कागज देख्नुपर्ने ठाउँमा मैले यहाँ चुरोटको बट्टाहरू यहाँ देखिरहेको छु। अब यहाँ एउटा आमा पनि यहाँ तलबाट छिर्नु भएको जस्तो लाग्यो एउटा बुढी। हेर्नु है, यस्तो छ, यस्तो छ यहाँ। स्कुल हो कि के हो मैले बुझ्नै सकिनँ यहाँ। अब के भन्ने यार। सो यो चाहिँ कालिका प्राइमेरी माध्यमिक विद्यालय है, देखाइहाल्छु। यसको साइनबोर्ड पनि देखाउनु पऱ्यो तपाईँहरूलाई। साइनबोर्ड हेर्नुहोस्, कालिका आधारभूत माध्यमिक विद्यालय। गेट बन्द छ फेरि। यहाँ बजेट बचाउनलाई गेटको मुख मात्रै घेरबार गरिन्छ क्या। यसको ट्याङ्की माथि पनि यस्तो रहेछ फोहोर त, अब के कुरा गर्नु। ट्याङ्की हेरौँ, पानी ट्याङ्की धारा फुटेको छ। ड्रम बाहिरबाट पानीको ड्रम हेर्नु है कति फोहोर छ। ड्रम बाहिर प्लस्तर गराएको छ यहाँ। यो कहाँ कहाँका टेक्निक हो यार यो? मैले त तलबाट सोचिरहेको थिएँ यो ड्रम हो सोचिरहेको थिएँ, तर ड्रम भित्र हालेर बाहिरबाट प्लस्टर गराएको छ हेर्नु है। यो चाहिँ खतरा टेक्निक लाग्यो यहाँको मलाई। अनि पानीको धारा दुईवटा ड्रममा, एउटा यतापट्टि हाल होला, एउटा उतापट्टि। पानीको धारा यसरी बाँच्यो यहाँनिर। अब यसलाई पनि घेरबार गर्ने भनेर टक्कै एङ्गल पोल चारैतिर हालेको छ, तर घेरबार छैन यसमा भित्र होइन। कमाल करते हो पाण्डेजी, मैं ये क्या क्या दिख रहा हूँ भन्थ्यो नि, त्यस्तै भएछ। कमाल करते हो पाण्डेजी, कमाल कमाल, बहुत कमाल है इधर। ओके गाइस, के भन्नु मन छ, म आउँछु एक दिन। अब गाउँमै छु, गाउँमा बसेर मैले सक्दो सपोर्ट गर्नेछु। यता पछाडिको फोहोर अब कति देखाउनु होइन। सो म अब यहाँदेखि उक्लिन पर्ने हुन्छ माथि। यसको स्कुलको तलबाट उक्लिँदो रहेछ अनि यताबाट उक्लिँदो रहेछ। यो भयो यहाँको स्कुलको स्थिति। म यो गाउँभित्रको सबै कुरा छानबिन गर्छु होइन, सके जति सबै कुरा देखाउँछु। ओके, यति नै। म यसको पनि स्कुलमा भेटेर यसको पनि छुट्टै भिडियो ल्याउँछु। Okay, bye bye, see you. Support चाहिँ चाहियो है सबैको।